हाम्रो चाहिँ अहिले एसिया कपको लागि चाहिँ यो क्लोज क्याम्प चलिरहेको छ, कस्तो भइरहेछ?
हजुर, राम्रो भइरहेछ होइन अहिलेसम्म चाहिँ क्याम्प। अनि हामीले दुईवटा म्याचेस खेल्यौँ, यो हाम्रो थर्ड म्याच हो अनि राम्रो भइरहेछ।
योभन्दा अगाडि चाहिँ हाम्रो क्वालिफाई भइसकेको छ अन्डर 19 वर्ल्ड कपमा पनि, अनि त्यसपछि यतापट्टि एसिया कपमा पनि। त्यतिखेरको सम्झिँदाखेरि, त्यो गेम सम्झिँदाखेरि, लास्ट आवरको गेम जित्दाखेरिको के सम्झिनुहुन्छ?
हजुर, एकदमै प्राउड मोमेन्ट थियो होइन हामी सबैको लागि, हामी प्लेयर्स मात्र भन्दा पनि एज अ कन्ट्रीको लागि पनि एकदमै प्राउड मोमेन्ट थियो, किनभने अब हिस्टोरिक थियो नि त त्यो महिला टिमले, क्रिकेट टिमले अहिलेसम्म वर्ल्ड कप क्वालिफाई नगर्दाखेरि। अनि I think to be a part of that team जसले चाहिँ त्यो क्वालिफाई गर्यो अनि त्यो हिस्ट्री क्रिएट गर्यो, it was really special.
अबको चाहिँ यो एसिया कपमा र T20 world कपमा अन्डर 19मा खेलिराख्दाखेरिको त्यस बेला त्यो बेलामा चाहिँ होइन कसरी खेलिन्छ भन्ने जस्तो लागिरहेछ, एक्सपेक्टेसन के छ, के छ भिजन?
हजुर, एकदमै एक्साइटेड छौँ हामी एज अ टिम होइन, किनभने अब त्यही अब हिस्टोरिक हो अनि कहिले पनि पार्ट ल्याएको छैनौँ। अनि त्यहाँको जुन अब वर्ल्ड कप भनेपछि अब एकदमै ठुलो इभेन्ट हो नि त, एसिया कप पनि उस्तै इभेन्ट, ठुलो इभेन्ट हो। अनि एसिया कपमा अब इन्डिया पाकिस्तानसँग खेल्न पाउँदैनौँ, अनि अब इन्डिया पाकिस्तानसँग नर्मली खेल्न पाउँदैनौँ नि त। अनि एसिया कपमा चाहिँ अब उहाँहरूसँग भिड्न चाहिँ एकदमै एक्साइटेड छौँ अनि वर्ल्ड कपमा पनि खेल्न एकदम एक्साइटेड छौँ।
सोनी पाख्रिन चाहिँ अब यो अन्डर 19 वुमेन्सको यो हाम्रो टिममा चाहिँ होइन ऊ हाम्रो भाइस क्याप्टेन पनि हो। यसमा चाहिँ यो खेलिराख्दाखेरि सोनी पाख्रिन चाहिँ अब कहिलेदेखिबाट सुरु गर्यो होला, यति सानी सानी मान्छेहरू सबैजना भन्ने लाग्छ होइन, यतिकै यो खेलाडी भएर खेल्दाखेरिको कहिलेदेखि हो खेल्न थालेको?
हजुर, म स्टार्ट गरेको एकाडेमीमा जोइन गरेको चाहिँ म जब 10 वर्ष थिएँ तब चाहिँ मैले जोइन गरेँ होइन, अनि अहिले I'm 17 भनेपछि 7 इयर्स भयो भनौँ। हजुर,
कस्तो भइरहेछ त्यत्रो 7 इयर्स खेलिराख्दाखेरिको, कस्तो लाग्छ एक्सपिरियन्स, अनुभव कस्तो भइरहेछ, फिलिङ्स कस्तो आइरहेछ?
हजुर, एकदमै राम्रो भइरहेछ होइन अहिलेसम्म जर्नी चाहिँ एकदमै ग्रेटफुल छु म। अनि जुन पनि मैले अब सानो अचिभमेन्ट भए पनि जुन अचिभ गरिरहेको छु, अनि I think एकदमै ग्रेटफुल छु त्यो अपर्च्युनिटीहरूको लागि। अनि जुन पनि अहिले जर्नी रहेछ यहाँसम्म एकदमै ग्रेटफुल।
अनि पढाइको पनि अलिकति कुरा गरौँ होइन, यो क्लोज क्याम्पहरू चलिराख्दाखेरि बाहिर गेमहरू हुँदाखेरिको पढाइलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
हजुर, पढाइ चाहिँ म अब साथीहरू हुनुहुन्छ होइन कलेजमा, अनि उहाँहरूसँग चाहिँ सकेसम्म नोट्सहरू सेयर गर्न भन्छु, अनि बुक्स पनि लिएर आउँछु मैले क्याम्पमा। अब होपफुली फ्री टाइममा चाहिँ हजुर त्यसलाई युटिलाइज गर्छु बुक पढेर।
अहिले कुनमा के पढ्दै हुनुहुन्छ?
अहिले म क्लास 12मा म्यानेजमेन्ट स्ट्रिम गोल्डन गेटमा पढिरहेको छु।
अब यतिको भइराख्दाखेरि होइन, जुन यो देशको लागि खेलिराख्दाखेरिको त्यो उत्साह, उमङ्ग, अनि त्यसपछि देशलाई केही दिनुपर्छ भन्ने भावना अन्डर 19 टिमभित्र 17 इयर्सको सोनी पाख्रिन खेलिराख्दाखेरिको चाहिँ त्यो मैदानमा चाहिँ कस्तो फिल आउँदो रहेछ? खेल्नै पर्छ, म खेल्छु देशको लागि भन्ने आउँछ कि के हुन्छ त्यतिखेर?
हजुर, एकदमै छुट्टै फिलिङ हुँदो रहेछ नि जब तपाईँले कन्ट्री रिप्रेजेन्ट गरिरहनु भएको छ नि त, अनि अब बिगेस्ट स्टेजमा भन्दाखेरि त्यो एकदमै डिफ्रेन्ट फिलिङ हुन्छ कि। अब हामी नर्मली अब प्रदेशहरूको जिल्लाहरूको खेल्दा हुँदा चाहिँ कस्तो हुन्छ नि, हामीलाई अब क्रिकेट अब थाकिरहेको हुन्छ नि त, गेमहरू यता सर्नु पऱ्यो उता सर्नु पऱ्यो कुदिरहनु पऱ्यो, अनि थाकिरहेको हुन्छ कि। तर उता क्वालिफायरमा चाहिँ कस्तो भयो भन्दाखेरि एकदम एउटा जोसै डिफ्रेन्ट थियो कि उता चाहिँ अब नेसनलाई रिप्रेजेन्ट गरिरहेको छौँ होइन, अनि सबैको आँखा हामी माथि थियो, अनि सबैले एक्सपेक्टेसन राख्नु भएको थियो, अनि I think त्यो जोस चाहिँ डिफ्रेन्टै हुँदो रहेछ त्यो देशसँग खेल्दाखेरि चाहिँ।
अब यो होइन जुन हाम्रो एसिया कपमा खेल्नको लागि क्याम्प सुरु भइरहेछ, यसमा चाहिँ कस्तो खालको तयारी छ, के के हुँदैछ, जित्ने नै भनेर जान्छौँ हामी होइन, कस्तो छ भावना?
हजुर, तयारी चाहिँ अहिलेसम्म एकदमै राम्रो भइरहेको छ होइन। अहिले 22 जनाको क्याम्प छ, अनि 3वटा म्याचेस हामीले खेलेर अनि 80 निकाल्ने गरिरहेको छौँ। अनि I think अब इन्डिया पाकिस्तानसँग खेलिरहेको छौँ, अनि उनीहरूको अब क्रिकेट राम्रो हुन्छ नि त, क्वालिटी राम्रो हुन्छ, अनि I think हामी पनि त्यसलाई म्याच गर्न कोसिस गरिरहेको छौँ होइन। क्याम्पदेखि नै अब प्रिपेरेसन वाइज पनि त्यसरी गइरहेछौँ, स्किल वाइज, फिल्डिङ, फिटनेस त्यसरी नै गइरहेछौँ।
यो हाम्रो अन्डर 19को टिमले चाहिँ यस्तो खालको खुसी दियो कि हामीलाई होइन, अन्डर 19 टिम चाहिँ वर्ल्ड कपसम्म, एसिया कपसम्म पुग्दाखेरि चाहिँ अब सानो नानीहरूले कस्तो राम्रो खेल्यो भनेर क्या। अनि यो खेलिराख्दाखेरि चाहिँ अब यो नानीहरू खेलिराख्दाखेरि महिला क्रिकेटको पनि कुरा आउँछ भोलिको दिनमा चाहिँ, अब सरकारले हेर्नुपर्ने कुरा, राज्यले गर्नुपर्ने कुरा, सेवा सुविधाको कुरा पनि आउँछ क्या। यसमा चाहिँ केही अलि थप के गरिदियोस् भन्ने लाग्छ कि लाग्दैन, एक्सपेक्टेसन के छ?
हजुर, एक्सपेक्टेसन त अब हाम्रो पनि अब वर्ल्ड कप क्वालिफाई भएपछि अफकोर्स बढिहाल्छ होइन। अनि I think क्यानले पनि अब राम्रै जब अहिले राम्रै काम गरिरहनु भएको छ, हामीलाई म्याचेसहरू दिइरहनु भएको छ अहिले प्र्याक्टिस म्याच, अनि क्याम्प पनि अब 2-3 हप्ताको होइन एक्सटेन्डेड क्याम्प छ। अनि त्यही हो, अब त्यो एक्सपेक्टेसन त हुन्छ, तर अब होपफुली क्यानले चाहिँ त्यो आफ्नो हाम्रो सिरिज अनुसार चाहिँ त्यो उयो गराइदियोस् भन्ने।
हाम्रोमा चाहिँ अब भोलिदेखि चाहिँ होइन फर्स्ट सिजनको एनपिएल पनि सुरु भइरहेछ, यसमा चाहिँ कस्तो खालको एक्साइटमेन्ट छ? अब यसमा चाहिँ यति ठुलो लिग भइराख्दाखेरिको एक्साइटमेन्ट, अब कसैको समर्थन छ कि या के के छ यसमा चाहिँ?
हजुर, अब त्यस्तो पार्टिकुलरली कुनै टिमको समर्थक चाहिँ होइन म। अब त्यो एनपिएलको लागि पनि एकदमै एक्साइटेड छौँ होइन हामी, किनभने अब यत्रो स्टेजमा यत्रो हाइप छ नि त, अनि जुन हाइप क्रिएट भएको छ अनि जुन पनि त्यो एउटा माहौल क्रिएट भएको छ एनपिएलले, बाहिरको प्लेयरहरू आउनु भएको छ, ठुल्ठुलो प्लेयर्सहरू, होपफुली त्यो एनपिएलले चाहिँ त्यो एक्सपेक्टेसन चाहिँ मिट गर्छ होला।
यो अलिकति कुरा गर्नुपर्दा एनपिएलले यो अर्गनाइज भइराख्दाखेरि होइन, भोलिदेखि यो फर्स्ट सिजनै भइराख्दाखेरि भोलिको दिनमा चाहिँ महिला क्रिकेटलाई नै, नेपाली क्रिकेटलाई नै अलिकति माथि उकास्न काम गर्छ कि गर्दैन होला?
हजुर, अफकोर्स गर्छ, किनभने अब इन्डियन क्रिकेटमा चाहिँ आइपिएल छ नि त, आइपिएलको त्यो जुन हाइप छ नि त, त्यसले पनि डोमेस्टिक प्लेयर्सहरूलाई चाहिँ एकदमै मौका दियो हो नि त होइन आइपिएलले त्यो प्लेटफर्ममा। अनि I think अब एनपिएलले पनि त्यही काम गर्छ होला नेपाल क्रिकेटको लागि, जुन पनि अपकमिङ प्लेयर्सहरू हुनुहुन्छ होइन डोमेस्टिक सर्किटमा, I think they'll perform well, अनि त्यो इन्टरनेसनलमा चाहिँ स्टेजमा चाहिँ त्यो पर्फर्म गर्न चाहिँ एनपिएलले हेल्प गर्छ जस्तो लाग्छ।
एनपिएलमा चाहिँ अब महिला लिग पनि हुने कुराहरू भइरहेछ होइन, त्यो भइरहेको चाहिँ सोनी पाख्रिन पनि अब भोलिको एनपिएलमा महिला लिगमा खेल्न देख्न पाऊँ?
अब होपफुली एनपिएल, वुमेन एनपिएल पनि हुन्छ होला, अब I think हुन्छ होला I guess.
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ त्यही हो, अब हामीले जुन पनि त्यो अचिभमेन्ट उयो गरेका छौँ त्यसलाई चाहिँ सपोर्ट गरिदिनुहोस् एभ्री फ्यान्सहरूलाई, त्यही भन्न चाहन्छु। अनि होपफुली हामीले चाहिँ एसिया कप र वर्ल्ड कपमा चाहिँ राम्रो पर्फर्म गर्ने।